ईश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतिज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। भगवानका मङ्गल्यमय रस अमृत वर्षाउँदै शुकदेव स्वामीले राजा परीक्षितलाई भन्नुभयो, राजन, सारा विश्व ब्रह्माण्डमा परमात्माको जसले अनुग्रह प्राप्त गरेनन् ती प्राणीहरू कहिल्यै पनि आनन्दित भएनन् र आज पनि आनन्दित छैनन्। संसारको विषैलो विष खाएर आनन्द कसरी हुन्छ र? एकै क्षणको सुखका लागि सारा समय नै अर्पण गरिदिन्छ जीवले, त सुख कहाँबाट मिल्छ? सुख राखेको छ कहाँ? तमो गुणमय वस्तुबाट परमात्मा खुसी हुँदैन। तमोगुणमय वस्तुबाट, तमोगुणबाट प्राणीहरू आफै जन्म मृत्युको महाभवाटवीबाट प्रवेश गर्दछ। यो भवाटवीबाट मोक्षका गतिका लागि बारम्बार उद्योग गर्नुपर्छ। जय राधा माधव कुञ्ज बिहारी जय हो गोपीजन वल्लभ गिरिवरधारी जय हो राधा माधव कुञ्ज बिहारी। सर्वदा प्राणीहरूको आनन्दमय यो कुञ्जमा रमण गर्नुहुने, बाहिरी रूपमा यो सारा जगतलाई आनन्द प्रदान गर्न प्राणीहरूलाई अनुग्रह गरिबक्सेन हजुरले अनन्य लीलाहरू लिनुहुन्छ। परमात्माले अनन्य लीलाहरू लिनुहुन्छ र त्यो लीलाबाट राजन जनहरू सारा चिजहरू परित्याग गरेर तिमी जस्तै भन्नुहुन्छ, तिमी जस्तै अहंकारका कारणले परमात्माका तपस्वी योगी महामुनिजनहरूलाई तपाईले चिन्न सक्नु भएन। सम्पत्तिले योगी सन्त महामुनिन्द्रहरूको गतिलाई जान्न सकिँदैन। उनीहरूलाई जान्नका लागि त परमात्माको अनुग्रह चाहिन्छ। आनन्दमा डुबुल्की लगाएका हुन्छन्। कसैसँग कसैले मानुन् कसैले नमानुन्, कसैको मान वा सम्मानको उनीहरूलाई आवश्यक पनि छैन। यस्ता एकाकार वृत्तिद्वारा म भगवान परमात्माको शरण स्वीकार गर्दछन्। प्रभुले आज्ञा भएको छ। राजन, त्यसैले बाहिरको वृत्तिहरूलाई परित्याग गरेर ती नागपत्नीहरूले भगवानलाई अनन्य प्रकारद्वारा स्तुति गरे। परमात्मा जति जति प्रकारका हजुरका लीलाहरू भए ती लीलाहरूमा हजुरले अहंकारीलाई नै चूर्ण गरिबक्सेको छ।
अहंकारी जीव प्राणीहरूलाई अन्त्य गर्नुभएको छ। भगवान कतिसम्म दिव्यता छ। फेरि त्यस्तो अन्धकारबाट पार जानका लागि सजिलो उपाय पनि छ। हामी बारम्बार सजिलो उपाय के हो भन्दा नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनस्तम नमामि हरिम परम। सारा शास्त्रहरूले पनि बोधन गरेका छन्। सारा शास्त्रहरूले बोधन गराउनका लागि, श्रुतिहरूले बोधन गराउनका लागि, पुराणहरूले बोधन गराउनका लागि बारम्बार गान गरेका छन्। महामुनिजनहरूले वेदान्तका वाक्यहरूद्वारा बारम्बार सङ्कीर्तन गाउनका लागि उपदेश गर्नुभएको छ। हामी गाएनौँ भने आफै अप्ठ्यारामा पर्छौँ। यसरी बारम्बार गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय। भगवान सारा जनहरू जब सङ्कीर्तनको गतिद्वारा तन्द्रा तन्द्रामा सार स्वर गरेर विशुद्धिकरण हुँदछन्, सारा प्रकारका नराम्रो प्रवृत्तिहरूलाई फ्याँकिदिन्छन् अनि आनन्दमय प्रभुको सेवा प्राप्त गर्दछन् भने दुःख कहाँ हुन्छ र? हो, हाम्रा स्वामी कालिया नागलाई पनि आफ्नो भन्न पनि हामीलाई लज्जा लाग्छ प्रभु। कहिल्यै कुनै जीव प्राणीहरूप्रति र आफ्नै वंश परम्परामा भएका नाग नागिनहरूप्रति दयाभाव कहिल्यै पनि आएन। जब दया आएन, करुणा आएन, प्रेम आएन, सद्भाव आएन, संस्कार आएन भने सम्झिनु यो जीव पृथ्वीका लागि बोझ छ, पृथ्वीका लागि भारी छ। जन्मिएर त्यत्तिकै भगवानको यो धरणी पाएको सुविधाको उपभोग गरिरहेको छ। ती पृथ्वीका भारीहरू हुन् जसले पिता माताजीलाई हेला गर्दछ, जसले गुरुजनहरूको वन्दन गर्दैन र आफ्ना मान्यजनहरूप्रति आदर भाव सत्कार भाव राख्दैन भने ती पृथ्वीका बोझहरू हुन्। भगवान बारम्बार प्रकारद्वारा परमात्माको स्तुति हुन्छ, बारम्बार भगवानको माङ्गल्यमय गुणहरूको यहाँ बोधन गरिन्छ। त्यस्ता मङ्गलका खानी आनन्दका सिन्धु हजुर हुनुहुन्छ। त्यसैले हाम्रा कालिया नाग हाम्रा स्वामीका अहङ्कारलाई हजुरले चूर्ण गरिदिनु भएको छ। हजुरको पद कमल यो शिरमा परेको छ, पूर्वजन्मको पुण्यको कारणले यो मिलेको हो, त्यसै मिल्दैन। पापी तापीहरूका लागि कल्याण गर्न नै भगवान हजुर सवारी भइबक्सिन्छ। कुनै न कुनै रूपमा सन्त योगी महामुनि प्रभुका चरण रजहरू लाउँदा लाउँदै यो कालिया पनि शुद्धि भएछ। आज हजुर दिव्यमय कृष्ण लीला गरिबक्सदैछ। दिव्यमय त्यही समयमा यो कालिया नाग जस्ता विषैला विषहरूबाट आफ्ना भक्तहरूलाई, ग्वालबालहरूलाई, यमुना महारानीमा बगिरहेकी यमुना जललाई हजुर पावन गराइबक्सिन्छ, जसलाई हजारौँ लाखौँ जीवहरूले पान गर्दछन् र आफ्नो आनन्दत्व प्राप्त गर्दछन्। गौहरूलाई त्यो जल पिउँदाखेरि आनन्दत्व प्राप्त हुन्छ, प्यास मेटिन्छ। यस्तै गरेर दुःख आलयमा भएका जीवहरूको अन्त्य भएपछि भगवान यो पृथ्वीको भार पनि कम हुन्छ। अब जस्तो प्रकारद्वारा यी ग्वाल बालहरू सब खुसी हुन्छन्, आकाशमा देवताहरू सबै खुसी हुनेछन्, गन्धर्वहरू सबै खुसी भइरहेका छन्। भवानी शङ्कर सर्वदा नटवर नागरनन्दा भजोरे मन गोविन्दा, सर्वदा गान गरेर आफै नटवर रूपमा भगवान साम्ब सदाशिवदेव प्रभु नृत्य गर्नुहुन्छ। डिम डिम डमरु पुनरपि खपरु हातक मण्डलु जय शम्भो, दीन दयाला परम कृपाला हातक मण्डलु जय शम्भो, जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभ दश शूलिन गङ्गा हर मृद मदनारे हर शिव शङ्कर गौरी सम वन्दे गङ्गाधरमीशं रुद्रां पशुपतिमीखानं पलहे काशीपुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। सबैले यस्ता दयाका सिन्धु त्रिपुरारी प्रभु नटराज आफै नटवरको लीला हेर्न पाल्नु भएको छ, खुसी हुनुभएको छ, सबै धन्य भएका छन्। र हामी आज हजुरका शरणमा आएर यी सारा भेटीहरू ल्याएका छौँ। हामीसँग भएका हिरा नागमणि लिएर आएका छौँ। हामीसँग नागमणि पनि उसैले राखेको थियो प्रभु, हाम्रा स्वामीले सुरक्षित राख्नु भएको थियो। अब हजुरले त्यो नागमणि पनि बमन गराइदिनु भयो। यो नागमणि अब हामीलाई के कामको रह्यो र? प्रभु सवारी भइबक्सेको छ, हामीलाई यो नागमणि हजुरै लगाइबक्सियोस्। वास्तवमा प्राणीहरूका हृदयभित्र भगवानको माङ्गल्यमय आनन्दको स्वरूप, ब्रह्मानन्दिक स्वरूप नागमणि प्राप्त भएको छ। त्यसको हामीले अनुसन्धान गरेर जन्म जन्मको सम्पत्ति वासुदेव परावेदा वासुदेव परामखा वासुदेव परो धर्मो वासुदेव परन्तपः, सम्पूर्ण प्रकारले वासुदेव नै आफ्नो गराउन सके हिरा पन्ना मोती मणि माणिक्य भन्दा पनि माथि पुगेको नि। त्यही भएर सन्त योगेश्वर भक्तवृन्दहरू सारा चिजहरूको विनिमय गर्नुभन्दा, सारा सिद्धिहरूबाट आउने सिद्धिभन्दा भगवानको भजन सर्वोपरि छ। परमात्माको शरण सर्वोपरि छ। यसैले भगवान रसिक शिरोमणि जनहरू सारा घर बारहरू परित्याग गरेर आनन्दको छहारीमा रहनु भएको हुन्छ। दुःखलाई विस्मृति गर्दै जानुहुन्छ। प्राणीले गर्नुपर्ने यो परम कर्तव्य कालियाले गर्न सक्नु भएन। हामीलाई पनि असाध्यै दुःख दिनुभयो। वंश परम्पराहरूको पनि उस्तै प्रकारको दुःख भयो। त्यसो हुनाले हामी सर्वजात भगवान वास्तवमा जन्मै क्रोधी हो, हामीसँग विष छ। जसरी संसारका जीवहरूसँग असार संसारको सार परमात्मालाई नपक्डेसम्म त्यो विषले आफैलाई दावानलमा आगो लागे जस्तै, भिरमा आगो लागे जस्तै यो शरीरमा पनि आगो लागिरहेको हुन्छ। के को आगो? अहङ्कारको आगो, पुगेन भन्ने आगो, झगडाको आगो, वैमनस्यताको आगो, यो आगो लागिरहेको हुन्छ। यो आगो बुझाउनका लागि भगवानका गुणानुवाद श्रवण गर्नुपर्दछ र मुख कमलले सर्वदा श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण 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 बद्री नारायण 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 श्रीमन नारायण नारायण नारायण। बारम्बार नारायण परमात्माको नाम उच्चारण गरिरहेको छ। बारम्बार परमात्माको नामको स्वभाव गर्दछ भने त्यो जनले वास्तविक मणि प्राप्त गर्यो। भगवानले मैले सम्पूर्ण प्रकारद्वारा अनुग्रह त्यति बेर गर्दछु हे नागपत्नीहरू, त्यति बेर अनुग्रह गर्दछु म प्राणीहरूलाई। कति बेर भन्दाखेरिमा जति बेर मेरा भक्तहरूलाई दुःख दिन्छन् अनि भक्तहरूलाई दुःख भएपछि उनीहरूको मान मर्दन गरेर मैले ती प्राणीहरूलाई पनि भक्त नै बनाइदिन्छु। किनभने अभक्त भयो भने कुपुत्रो जायत कचितपि कुमाता नभवती भनेर चण्डीमा भनिन्छ नि। यस्तै प्रकारद्वारा कुभक्त भयो भने भक्तहरूलाई हानि हुन्छ। परमात्माको सेवामा दुःख छ। हे नागपत्नी हो, तपाईहरूले सारा प्रकारका वृत्तान्त जो भन्यो ठिक हो। अहङ्कारका कारणले नै प्राणीहरूले दुःख पाउँछन्। अहङ्कारका कारणले नै जन्म मृत्युको महाभवाटवीमा बारम्बार जन्म मृत्युको चक्कर भोगिरहँदछन्। जन्म मृत्युबाट पार पाउनका लागि मेरो भजन गर्नुपर्दछ। भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज मुरली मनोहर नन्दलाला, भज गोविन्द गोविन्द गोपाल, भज देवकी नन्दन नन्दलाला, भज गोविन्द गोविन्द गोपाल। यस्तो भगवानको नाम उच्चारण गर्नुहोस्। गोविन्देति मुदा वदन मधुपक्ते मुक्त सदा श्याम, मुक्त कण्ठले गोविन्दको नाम लिनुहोस्, त्यसबाट कल्याण हुन्छ। हे नागपत्नी हो, तपाईहरूले सारा प्रकारका आफ्नो तुषहरूलाई परित्याग गरेर आफ्नो पतिको प्राण रक्षाका लागि आएर यति दिव्यमय मेरो चरित्र, मेरा लीलाहरूको विषयमा मङ्गल्यमय वचनहरू बोल्नुभयो। सुमधुर वाणीमा तपाईहरूले रोदन क्रन्दन गर्दै म परमात्मामा सम्पूर्ण भाव न्यौछावर गर्नुभयो, अर्पण गर्नुभयो। बाहिरी भित्री रूपमा आफूसँग जे छ त्यो वस्तु अर्पण गर्नुभयो। त्यसैले तपाईहरूको अभिलाषा परिपूर्ण गराउँदछु। यो एउटा फण जुन मूल फण बाँकी रहेको छ, कालिया नागको हजारवटा फण मानिसहरूका प्राणीहरूका हुन्छन्, मानिसहरूका नि यस्तै फणहरू फिन्जा हुन्छन्। यिनीहरूले गर्दा जताततै विष फैलाइरहेको हुन्छ जीवले। कल्याणका बाटा थोरै हुन्छ। त्यसैले कल्याणको पथतिर सर्वदा जीव हिँड्दछ भने आराध्यो भगवान ब्रजेश तनय तद्धाम वृन्दावनम रम्या काचित उपासना व्रजवधू वर्गेण या कल्पिता। त्यो व्रजधरामा रहनुभएका बाल गोपालदेव, बाल गोपालले जो लीला गर्नुभयो त्यो कस्तो छ भन्दाखेरिमा परम अनुकरणीय नै छैन, वन्दनीय छ। जसले वन्दन गर्न चाहन्छ त्यो पावन भयो, जसले अनुकरण गर्न चाहन्छ त्यो मृत्युका घाटमा पुगिहाल्दछ। किनभने परमात्मा कहिले भोलानाथ बनेर विषपान गर्नुहुन्छ, जहर पान गर्नुहुन्छ, कहिले त्यही परमात्मा प्राणीहरूलाई अनन्य प्रकारका अनुग्रह गरिबक्सन्छ। अनुग्रह गर्नका लागि परमात्माको प्रकट लीलाहरू हुने गर्छ। त्यसैले यो सारा प्रकारका विषहरू बोकेर प्राणीहरू कल्याणको बाटोतिर जान चाहे कसरी हुन सक्छ र? जबसम्म चेदो दर्पणमार्जनम भवमहा दावाग्नि निर्वापणम श्रेयस्कैरवचन्द्रिका वितरणम विद्यावधू जीवनम आनन्दम बुद्धिवर्धनम प्रतिपदम पूर्णास्मृतम स्वादनम, पूर्णास अमृतको आस्वादन नगरेसम्म, पूर्ण कृष्ण चरण अमृत पान नगरेसम्म, कृष्ण लीला श्रवण नगरेसम्म कालिया नागको अथवा हामीलाई लागेको दोष निक्लिन गाह्रो छ। यसैले कृष्ण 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 भनेर भजन गाउनु पर्दछ। गोविन्द गोपाल मुकुन्द कृष्ण यज्ञेश नारायण शब्द मात्रम विमुख दुःख सुखिनो भवन्तु। जब यस्तो दिव्यमय प्रकारद्वारा भगवानको शरण स्वीकार हुन्छ भने सर्वदा उनीहरूको गोठालो मैले गर्दछु। कालिया नागको विषले गर्दा यस मेरा भक्तहरूलाई साह्रै ठुलो पीडा परेको छ। ग्वालबालहरू सबै यो जल खान नपाएर छटपटाइरहेका छन्। यी धेनुहरू, यी धेनु होइनन्, यी गाई होइनन्, यी मोर होइनन्, यी पन्छीहरू होइनन्, यी सब ऋषिमुनि महायोगेश्वरहरू हुनुहुन्छ, महातपस्वीहरू हुनुहुन्छ। र उहाँहरू अहिले भक्त बनेर, कोही मोर बनेर, मयूर बनेर आउनुभएको छ, कोही कोयल बनेर आउनुभएको छ, कोही अनेक चराचुरुङ्गी भएर आउनुभएको छ, कोही लता गुल्महरू बनेर आउनुभएको छ, कोही गोपी भएर आउनुभएको छ, कोही गोपाल भएर आउनुभएको छ। यी सब ऋषि मुनि महायोगेश्वरहरू हुनुहुन्छ। उहाँहरूको रक्षा गर्नु मेरो अहो भाग्य हो, अहो कर्तव्य हो मेरो, त्यो मैले गर्नै पर्दछ। त्यसैले ती जनहरूको कल्याणका लागि मैले कालिया दमन गर्नै पर्दछ। दयाभाव होइन, जब विष पनि त्याग गर्छ जनले, त्यस समयमा हे देवी हो, मैले आफैभित्र त्यो दुःखलाई नष्ट गर्नेवाला नटवरको दर्शन दिइहाल्दछु। फेरि जीव दुःख आलयमा प्रवेश गर्दैन, दुःखको घरभित्र प्रवेश गर्दैन, आनन्दको घरभित्र प्रवेश गर्दछ। आनन्द जति बेर बाहिरका दुःख रूपी आफूले पक्रेका विषयहरूलाई परित्याग गर्छ जनले, बुझ्दछ, बोधन गर्दछ, तब आनन्द पनि प्राप्त हुन थाल्छ। यसैले बोधन गर्न परम आवश्यक छ। बोधन गर्नका लागि प्राणी मात्रलाई परम आवश्यक छ। ठिक छ, तपाईहरूले बोधन गर्नुभयो, भक्तहरूप्रति सबैलाई विष फिजाएर अनेक प्रकारका दुःख मृत्युका घाटमा पुर्याउने कालियालाई दमन गरेर यमुना पावन भएकी छन्, कञ्चन भएकी छन्। सारा ग्वालबालहरू र गौ चराचुरुङ्गी मोर सबले जलपान गर्न लागे, स्नान गरेर आनन्द मग्न हुन लागे। तिमीहरूको माग अनुसार मैले पति पनि दान दिएँ, तिम्रा पतिलाई पनि मैले दान दिएँ।
प्राणदान दिएँ। अब किनभने भक्तले माग्दछ भने मृत्युका घाटमा पुगेको प्राणीलाई पनि मैले बचाउँदछु, किनभने मसँग सञ्जीवनी विद्या छ। नाम नै भगवानको सञ्जीवनी विद्या हो। कथा रसामृत आस्वादन गर्नु भनेको सञ्जीवनी विद्या पाठ गर्नु। यसैले हामी मरेको जन बाँचोस् भनेर त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टि वर्धनम् उर्वारुकमिव गन्धनान् मृत्योर्भक्षीयमामृतात्। हामी बारम्बार यस्तो प्रकारको भगवानको मङ्गल गाउँदछौँ। त्यो सञ्जीवनी विद्या सर्वदा भजनमा छ, परमात्माको सम्पूर्ण आनन्दत्व छ। तपाईहरूलाई यो अब आफ्ना स्वामीका साथमा यो ठाउँबाट तपाईँहरू सब भाग, यो ठाउँ छोडिदेऊ, किन यहाँ भक्तहरू खेल्ने ठाउँ हो, योगीहरू खेल्ने ठाउँ हो, महारास गर्ने ठाउँ हो, भक्त र भगवानको सम्बन्ध जोडिने ठाउँ हो, या विष वमन गर्ने ठाउँ होइन। यहाँ अनेक प्रकारका सिद्धत्वहरू र सिद्धि गर्न अनुष्ठान गर्ने जनहरू बस्ने ठाउँ पनि यो होइन। यो त केवल भाव भक्तिको पराकाष्ठमा पुगेका भक्तवृन्दहरूको सङ्गति र परमात्माको सङ्गति हुने ठाउँ हो। भक्त र भगवान की जय। भक्त र भगवानको सम्बन्ध हुने यो दिव्यमय स्थान हो, दिव्यमय देह हो, दिव्यमय यो यमुना हो। यिनीहरूले कहाँ जाउँ प्रभु हामी भनेर आज्ञा हो। तपाईँहरू रमणक द्वीपमा जानुहोस्, आफ्ना स्वामीलाई पनि लिएर जानुहोस्। सबैले साष्टाङ्ग दण्डवत गरे, अनन्य प्रकारका अर्हणहरू भेट गरे, भगवानको धुमधामसँगले स्तुति गरे र भगवानलाई वन्दन गर्दै, भगवान गरुडले हामीलाई खान्छ, गरुडदेखि हामी भागेर लुक्नका लागि दाऊ दयालका आश्रममा आयौँ। दाऊ दयालले हामीलाई यो स्थान प्रदान गर्नुभयो। आज हजुरका चरण कमलले स्पर्श गरेर मेरो सम्पूर्ण विषहरू नष्ट गरिदिनु भयो। अब म पनि आनन्दित भएँ। तर हामी सर्पजाति गरुडबाट सर्वदा पनि भय लाग्दछ प्रभु। हाम्रो पूर्वकालमा नै जन्मदेखि नै श्राप छ गरुडको र सर्पको नागराजको विषयमा झगडा छ। त्यस कारणले सर्वदा पनि मलाई खाने गर्दछन्। भगवानले आज्ञा हुन्छ, संसारमा विश्व ब्रह्माण्डमा जहाँ गए पनि हे नागराज, हे कालिय नाग, मेरो अनुग्रह भइसकेपछि कसैले खाँदैन। मेरो चरण चिन्ह परैबाट मेरो भक्तले देखिहाल्छ नि, परैबाट मैले मेरो भक्त हो कि होइन भनेर चिन्छ। मैले छोएर तिम्रो विष निकाल्दिसकेँ, अब तिमी चिन्मय भयौ, अब तिमी चैतन्य आनन्द रूप भयौ, अब ब्रह्ममय भयौ। अब सर्प जुनी भएर के भयो र? तिमी जाऊ, तिम्रो सम्मान गर्नेछन् गरुडले पनि। आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। श्री कृष्ण चन्द्रदेव भगवान की जय, राधा रानी की जय, भक्तवत्सल भगवान की जय, अनंत शेष की जय। जय जय श्री राधे